यो प्लान्टिङबाट चाहिँ प्युरिफाइड भएर निस्केको पानी हो यो खासमा। माथि देख्नु भएको थियो अघि एकदमै धमिलो पानी प्रवेश भएर अहिले निष्कासनमा चाहिँ यति स्वच्छ देखिन्छ जुन मुहानबाट चाहिँ मूल फुटेको जस्तो होइन, तपाईँले देख्न सक्नुहुन्छ। सपोज यहाँनिर निकै ठुलो पानी छ यो पनि होइन, यस्तो पनि रहेछ नेपालमा।
ट्रिटमेन्ट प्लान्ट बनाएको छ सर, अनि सकभर त्यसैमा गाभ्ने गरेको छ अहिलेसम्म।
ए त्यो चाहिँ कुन ठाउँमा छ अहिले?
यहाँनिर छ हाम्रो एउटा चाहिँ यो प्लान पनि होइन, यो प्युरिफाई गर्ने भर्खर यहाँनिर छ एउटा प्लान चाहिँ।
एउटा
यहाँ नजिकै?
हजुर, यही प्लान, यही अगाडि यो पुलभन्दा अगाडि देखिरहेको नि यो ठुलो प्लान, यही चाहिँ हो एउटा।
त्यही हो, यो प्लान्टै हो सर।
यति प्लान्ट हो। त्यहाँपछि अब यो जुन जति पनि ढलहरू त्यहाँ आएर चाहिँ
यो यताबाट यो पानी जान्छ, यहाँबाट चाहिँ प्युरिफाई भएर अगाडिबाट यो तपाईँको चाहिँ त्यो हाम्रो यहीँ गुहेश्वरी मन्दिरको अपोजिटबाट भएर त्यो पानी सफा भएर त्यहाँ निस्किन्छ।
डेली रूपमा काम चल्छ कि कस्तो हो यो? डेली नै? कस्तो हप्तामा कति दिन काम गर्नुपर्ने हुन्छ? यति ठुलो बाग्मतीको पानीलाई चाहिँ यो प्लान्टमा चाहिँ उहाँहरूले चाहिँ प्युरिफाई गरेर चाहिँ यहीँ गायब गर्ने उहाँहरूको प्लान, उहाँहरूको चाहिँ रहेछ प्लान्ट होइन। यो गभर्मेन्टसँग इन्डियाले चाहिँ सञ्चालन गरिराख्नुमा रहेछ। म यो अलिक तलतिर चाहिँ कसरी चाहिँ उहाँहरूले त्यहाँदेखि भित्र चाहिँ पास इन गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले देखाउने छु यही ठाउँ, यो बाहिरबाट तपाईँले भिडियो हेर्दै गर्नलाई त। जुन पानी चाहिँ माथि बागमतीको शिर देखि नै आउँछ यो पानी। यो पानी यो ठाउँमा आइपुगेर चाहिँ जुन प्युरिफाई हुँदो रहेछ यो प्लान्टमा, यो एरियादेखि उता चाहिँ उहाँहरूले प्युरिफाई गर्नुहुँदो रहेछ। अनि त्यस पश्चात चाहिँ यता चाहिँ अलिकति स्वच्छ पठाउने भन्ने कुराहरू गर्नुभएको छ। यहाँ कुनै ठाउँबाट चाहिँ पाइपहरू लगेर लानुभयो होला पक्कै पनि। यहाँ यस्तो छ, यहाँदेखि यो ठुलो ट्याङ्कहरू देखिराख्नु भएको छ। यो ट्याङ्कीमा चाहिँ स्टोर गरेर चाहिँ पानी चाहिँ प्युरिफाई गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ यहाँनिर। यहाँ यस्तो ढलहरू छ होइन, यहाँदेखि उता चाहिँ पक्कै पनि होइन प्युरिफाई हुने होला, त्यहाँदेखि त्यहीँ गायब हुन्छ भन्ने कुराहरू छ पानी होइन। अनि त्यहाँदेखि चाहिँ अलिकति अब तल तल पुगेर चाहिँ अलिकति सफा पनि देखिन्छ, किनभने आजभोलि अलिकति पानी किन सफा आउँछ भनेर सोचेको थिएँ मैले चाहिँ। खासमा सफा आउनु कारण चाहिँ यो स्थलमा चाहिँ प्युरिफाइड गरेर चाहिँ वाटर प्लानिङ गरेर चाहिँ यो ठाउँमा चाहिँ यहीँ गायब गर्नुहुँदो रहेछ उहाँहरूले होइन। अनि त्यस पश्चात चाहिँ यहाँदेखि स्वच्छ पानी चाहिँ तल पठाउने, फोहोर चाहिँ यहीँ रोकाउने कुरा गर्नु हुँदो रहेछ। यस्तो छ यो प्लान्ट हाउस चाहिँ। यो चाहिँ एकदमै ढलहरू चाहिँ फिल्टर भइरहेको अवस्था रहेछ यहाँनिर होइन। आवाज पनि आइरहेछ यहाँनिर। यत्रो ठुलो भवनमा चाहिँ त्यो जुन ढल चाहिँ प्लान्टिङ हुँदो रहेछ होइन, जहाँ चाहिँ पानी अलिकति क्लियर पनि आउँछ जस्तो छ यहाँदेखि। अब त्यहाँदेखि तल चाहिँ फिल्टर भएर आइसकेको होला सायद होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो प्युरिफाइड भइसके पश्चात चाहिँ कति क्लियर देखिरहेको छ भन्ने कुरा तपाईँहरूले महसुस गर्नुहुनेछ। यो पानी माथि चाहिँ एकदमै धमिलो, मैले जुन अगाडि देखाएको थिएँ, जुन ठाउँदेखि यहाँ चाहिँ एकदमै क्लियर समुद्रको पानी जस्तो देखिरहेको छ यहाँनिर, जुन एकदमै क्लियरै छ। यहाँ जुन कसरी चाहिँ प्युरिफाइड गरेर चाहिँ उहाँहरूले कस्तो पानी आउँछ भन्ने कुराहरू चाहिँ म यहाँ एक्सप्लोर पनि गर्नेछु, यो जुन कुराहरू चाहिँ देखाउनेछु। यो चाहिँ बागमतीको पानी चाहिँ प्युरिफाई गरेर चाहिँ एकदमै यही गायब गर्ने उहाँहरूको चाहिँ यो संस्था अरे भनेर कुरा गर्नुभएको छ होइन। गुहेश्वरी वाटर के हो, वेस्ट वाटर टर्मिनेट प्लान्ट भनेर चाहिँ भन्नुभएको छ यहाँनिर होइन। म यहाँ अलिकति रिएक्सनहरू राखेँ यहाँनिर। नमस्ते, नमस्ते।
बोलेको नि भयो। नमस्ते हजुर, नमस्ते।
यहाँ तपाईँहरू एकदमै सरसफाइ कार्यक्रममा लागिराख्नु भएको रहेछ होइन। यो कुन संस्थाबाट हुनुहुन्छ तपाईँहरू?
हामी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति हो त,
ओके, यो चाहिँ प्राइभेट हो कि कस्तो हो?
प्राइभेट होइन, सरकारी नै हो सर।
सरकारी नै? बालेन शाहसँग कति केही टच हुनुहुन्छ तपाईँहरू?
होइन, हामी बालेन शाहसँग टच छैन।
ओके, तपाईँको उद्देश्य चाहिँ खासमा के हो अलिकति भनिदिनुहोस् न यहाँनिर स्क्रिनमा।
उद्देश्य भन्नाले हामी यो झारीसारी काट्ने अनि सफा सुग्घर गर्ने, त्यही त हो नि उद्देश्य।
ओके, अरू पनि छ कि तपाईँको यो संस्थाले अरू के के काम गर्छ?
अब खोलामा सरसफाइ गर्ने सर, खोला नि सरसफाइ गरेका छ।
ओके, अरू खोला पनि। ओके,
हजुर,
खोलाको
कति वर्षदेखि यता तपाईँहरू यसरी सरसफाइमा लाग्नु भएको छ यो संस्था चाहिँ?
यो वर्ष धेरै भयो। यो संस्था नै सुरुवात भएको चाहिँ यो सहरी विकास मन्त्रालयगत अन्तर्गत हो यो चाहिँ।
56 सालदेखि नै हो।
अनि यो चाहिँ सुरु भएको तपाईँको चाहिँ धेरै वर्ष पहिला
सरसफाइ भन्दा नि
बागमतीको चाहिँ सभ्यता बचाउनको लागि
75-76 सालदेखि नै सरसफाइ भइरहेछ सर खोलाको।
ओके, यसमा चाहिँ तपाईँको
अगाडि पनि तपाईँको भएको थियो, हामी गाउँले स्थानीयबाट भएको थियो।
हजुर, ओके, तपाईँको संस्था चाहिँ यहाँ कहाँनिर चाहिँ लोकेटेड
त्योभन्दा पछाडि चाहिँ संस्थाले गरिराखेको छ, हामीले पनि कहिलेकाहीँ सहयोग गर्छौँ।
यही हो सर,
छ?
यही अगाडि अधिकार सम्बन्ध बागमती भन्ने
यही अगाडि जानुभयो
ओके,
गुहेश्वरीको
भने हाम्रै अफिस हो, यसको इन्ड हुने ठाउँ।
ए भनेपछि यो सिटी वरिपरि तपाईँहरूले चाहिँ यो तपाईँको संस्थाले चाहिँ परिचालन गर्छ कि कस्तो?
हाम्रो गोकर्णदेखि चाहिँ तपाईँको
गोकर्णदेखि
हजुर,
गोकर्णदेखि तपाईँको चाहिँ चोभार
सुन्दरी जलदेखि भनौँ न, सुन्दरी जलदेखि अनि सुन्दरी घाटसम्म।
ओके, ल thank you very much. म उहाँलाई पनि सोध्ने गर्छु होइन, उहाँको रिएक्सन के छ। तपाईँको के यसमा सेलरी जागिर के छ? इन्ट्रेस्टेड मान्छेलाई मात्रै यहाँ इन्क्लुड हुने हो कि कस्तो खासमा?
अब स्यालेरी भन्दा
संस्थाले के सेलरी दिन्छ कि के प्रोभाइड गर्नुहुन्छ कि केही पाउनुहुन्छ कि सेवा सुविधाहरू तपाईँहरूले?
सेवा सुविधा हाम्रो अफिसले नै दिने गरेको छ।
ओके, यहाँ चाहिँ एकदमै देख्नु भएको छ, यहाँ लगभग 12-15 जना चाहिँ एउटा संस्थाबाट चाहिँ हुनुहुँदैछ होइन। एकदम राम्रो कुरा। यसरी चाहिँ नेपालमा चाहिँ जति पनि संस्थाहरूले चाहिँ यसरी आफ्नो आफ्नो ठाउँमा चाहिँ सरसफाइ गरिदिएको भएको भए चाहिँ यस्तो राम्रो हुन्थ्यो होइन। अनि नमस्ते नमस्ते। ओके, कतिको खुसी हुनुहुन्छ यसरी काम गर्नु पाउँदा तपाईँहरू?
काम गर्नु पाउँदा धेरै खुसी हजुर। काम गर्नु पाउँदा त यहाँ को दुख्यो होला, धेरै खुसी छौँ।
ओके ओके, अनि यसरी
काम नपाएर पो दुख्नु, काम नपाएदेखि हुनुहुन्छ, काम पायो भने धेरै खुसी।
ओके, यो डेली रूपमा कामहरू चल्छ कि कस्तो तपाईँहरूको? यो
हजुर हजुर हजुर, डेली नै हो।
डेली रूपमा काम चल्छ कि कस्तो? यो डेली नै? कस्तो हप्तामा कति दिन काम गर्नुपर्ने हुन्छ तपाईँहरूले?
हामी त हप्तामा 7 दिन हो, 7 दिन।
7 दिन। ओके, भनेपछि महिनाको सेलेरी लिनुहुन्छ तपाईँहरूले?
30 दिनमा 30 दिन, 30 दिनमा 30 दिन, महिनाको 30 दिन, हप्ताको 7
ए, शनिबार चाहिँ छुट्टी छैन तपाईँहरूको?
छुट्टी भने अब सरकारी छुट्टी पऱ्यो भने छुट्टी हुन्छ।
ओके, अनि यसरी तपाईँले सरसफाइ गरिराख्नु हुँदाखेरि कतिको अप्ठ्यारो महसुस हुन्छ? कुनै कुनै टाइममा त यस्तो यो अब यो जनावरहरू के केहरू चाहिँ मरिरहेको अवस्थाहरू पनि पाउनुहुन्छ होला होइन, त्यो टाइममा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
गाह्रो अप्ठ्यारो त छ नि सर, मरेका कुकुरहरू
हजुर, त्यो कन्डिसनमा चाहिँ तपाईँले के गर्नुहुन्छ? जस्तो कि यहाँ सपोज यहाँ एउटा डग चाहिँ यहाँ चाहिँ मरिरहेछ होइन, त्यो टाइममा तपाईँहरूले के गर्नुहुन्छ?
खाल्टो खन्ने, साथीहरू मिल्ने, ल्याउने, गाड्ने।
नगरपालिका बोलाउनुहुन्छ कि बा कतै?
नगरपालिका बोलाएन नि सर, हामीले गर्ने काम हामी आफै गर्छौँ,
ओके, ए आफै गर्नुहुन्छ भनेपछि।
आफै गरिन्छ।
ओके, खाली ठाउँ।
कुकुरहरू त कति भेटिन्छ कति भेटिन्छ, हामीले खाल्टो खनेर गाड्ने गर्छौँ।
ओके
खाल्टो खनेर पुर्ने गर्नुभएको छ।
ओके, यस्तो क्रममा चाहिँ अब हरेक किसिमका
हाम्रो मेलोमा हामीले काम गरिरहेछौँ, नगरपालिका बोलाएर कहिले साथी हुन्छ? उनीहरूले गर्ने ठाउँमा उनीहरूले गरेको छैन, हामीले गर्ने ठाउँमा हामीले गरेको
सही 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 हो सही हो सही हो। अनि अब नगरपालिका पनि छ, यसरी अब धेरै संस्थाहरू छन् होइन, संस्थाहरूमा काम गर्नु पर्दाखेरि पाउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्छ?
छौँ। अहिले त हामी धेरै खुसी छौँ सर।
विदेश चाहिँ जानु भएन तपाईँहरू कुनै टाइममा?
हजुर,
बाहिर चाहिँ जानु भएन तपाईँहरू विदेशतिर?
बाहिर भन्नाले सर छैन, गएको छैनौँ हामी
जानुभयो।
ओके, कतिको खुसी हुन्छ?
बाहिर गएको।
बाहिर जानु मन छ कि छैन तपाईँहरूले? यसरी यहीँ काम गर्नु पाउनु हुँदाखेरि चाहिँ यहीँ बस्ने काम, बसेरै काम गर्ने तपाईँको मन छ कि बाहिर अझै अपर्च्युनिटी पाउनु हुँदाखेरि बाहिर पनि जानुहुने कि तपाईँहरू?
मेन त हामीलाई हाम्रै देशमा बस्न जाति छौँ सर, किन जाने बाहिर?
हजुर हजुर,
हामीले रोजगार पायौँ, काम पायौँ, रेगुलर रूपले काम गर्न पाइयो भने हामीलाई यहीँ काम गरेर ठिक छ नि।
ओके, भनेपछि हो नि, एकदमै राम्रो होइन।
आफ्नै देश बनाएको राम्रो होइन र? अनि
संस्थाहरूसँग तपाईँहरू लिङ्क हुनुहुँदो रहेछ भनेपछि गभर्मेन्टसँग पनि लिङ्क छ होला यो संस्था होइन?
हाम्रो त हाम्रो अफिसले नै सुन्दरी जलदेखि अनि त्यो चोभारसम्म नै गर्ने गरेको छ।
अनि हाम्रो यो तपाईँको संस्थाको आय स्रोत चाहिँ के हो? यसरी अब यहाँ कर्मचारीले चाहिँ फेरि अब पाल्नु पर्यो, सेलेरी दिनु पर्यो होइन?
आश्रय त अब हाम्रो त अफिस त सहरी विकास अन्तर्गतै नै हो सर।
यो सहरी विकास मन्त्रालयले हेर्ने हो, यो सहरी विकास मन्त्रालयको अन्तर्गत हो कि।
ए
बागमती भनेको चाहिँ नेपालको एउटा सभ्यता हो। बागमतीलाई चाहिँ हामीले सधैँ जोगाउनुपर्छ, यसलाई सरसफाइ राख्नुपर्छ।
हजुर
यो बागमती अन्तर्गतको चाहिँ जस्तो हुन्छ नि ढलहरू, खोला नालाहरूलाई हामीले सफा सुरक्षित राख्नुपर्छ भन्ने हो।
हजुर हजुर हजुर,
यो खोला करिडोर भयो होइन, अनि बिच खोलाको करिडोरको, अनि त्यसै गरी हामी त्यही सरसफाइ
यो कोरिडोरभित्र चाहिँ जुन तपाईँको जुन एकदमै ढलहरू चाहिँ बगिरहेछ नि, त्यसको नियन्त्रण चाहिँ केही अहिले आएको छैन त्यो तपाईँको?
होइन। त्यसको लागि चाहिँ हामी प्रत्येक ठाउँमा सूचनाहरू दिइरहेको हुन्छौँ। हामी प्रत्येक महानगरपालिका नगरपालिकाहरूसँग समन्वय गरेर केही कुराहरू हामीले पनि अब यस्तो नगर्नु हो, यस्तो नगर्नु भनेर चाहिँ केही कुराहरू सूचना दिइरहेको हुन्छौँ।
हजुर,
अनि अब त्यो हाम्रो अफिसबाट चाहिँ सबै जहिले चिठी पठाउने कुराहरू, समन्वय गर्ने कुराहरू
यस्तो छ नि त, मलाई लाग्छ कि जुन अहिले यो पानीहरू बगिरहेछ नि, जुन पानी चाहिँ सोर्सबाट चाहिँ अलिक केही थोरै कम पानी आउँछ अनि भित्र जुन घरदेखि चाहिँ अलिकति ढलहरू निस्किन्छ जस्तो लाग्छ क्या, जसको चाहिँ अलिकति केही छैन, अलिकति यो केही संरक्षण त्यसको लागि केही प्रोसेसहरू चाहिँ सरकारले केही गरेको छैन।
होइन। त्यस नेपाल त्यो
ठाउँ ठाउँमा सर ट्रिटमेन्ट प्लान्टहरू बनाएको छ।
अह
अब यति छिटो त अब ऊ सल्भ हुन सक्दैन नि त, पहिलादेखि नै ऊ भएको छ।
अह अह
अनि ठाउँ ठाउँमा त्यही भएर ट्रिटमेन्ट प्लान्टहरू हाम्रो अफिसले बनाएछ त।
तपाईँलाई के लाग्छ यो जुन यो पानी चाहिँ बगिरहेछ नि, यो चाहिँ यसरी नियन्त्रण गर्दाखेरि सफा हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? प्योर हुन्छ जस्तो लाग्छ, प्युरिफाई हुन्छ जस्तो लाग्छ?
थोरै त अब के भनौँ सर, लागि त लागि परेको छ
चाहिँ जारी छ।
जारी छ। त्यही त ठाउँ ठाउँमा ट्रिटमेन्ट प्लान्ट बनाएको छ सर, अनि सकभर त्यसैमा गाभ्ने गरेको छ अहिलेसम्म।
कि मैले ए त्यो चाहिँ कुन ठाउँमा छ अहिले?
यहाँनिर छ हाम्रो एउटा चाहिँ यो प्लान पनि होइन, यो प्युरिफाई गर्ने भर्खर यहाँनिर छ एउटा प्लान चाहिँ।
एउटा
यहाँ नजिकै?
हजुर, यही प्लान, यही अगाडि यो पुलभन्दा अगाडि देखिरहेको नि यो ठुलो प्लान, यही चाहिँ हो एउटा।
त्यही हो, यो प्लान्टै हो सर,
यति प्लान्ट हो। त्यहाँबाट चाहिँ अब यो जुन जति पनि ढलहरू त्यहाँ आएर चाहिँ
यताबाट यो पानी जान्छ, यहाँबाट चाहिँ प्युरिफाई भएर अगाडिबाट यो तपाईँको चाहिँ त्यो हाम्रो यहीँ गुहेश्वरी मन्दिरको अपोजिटबाट भएर त्यो पानी सफा भएर त्यहाँ निस्किन्छ।
अब यहाँदेखि अब यहाँ छिर्ने ठाउँ चाहिँ कता रहेछ फेरि?
यताबाट यहाँ बनाइरहेको छ पछाडि
यहीँ छ गेट, यहीँ छ, यहीँबाट जानु।
गेट हेर्ने चाहिँ पानी चाहिँ यहाँनिरबाट तानिरहेको
ओके, पानी चाहिँ त्यहाँबाट तानिरहेको छ। ओके, त्यहाँ कोही हुनुहुन्छ कि म उहाँहरूलाई पनि अलिकति यहाँ
छ। त्यहाँ भित्र अफिसमा हुनुहुन्छ
भित्र छ मान्छेहरू
भित्र?
अफिसमा सबैजना स्टाफ।
हुन्छ।
ओके, ल thank you very much, तपाईँहरूले यति मिठो कुराहरू चाहिँ गरिदिनु भयो होइन, एकदम खुसी लाग्यो। Thank you very much है त तपाईँहरूलाई।
सरलाई नि धेरै धेरै धन्यवाद यति सोधिदिनु भयो।
Okay okay, thank you very much तपाईँहरूलाई है। यहाँ चाहिँ छ, यहाँनिर प्युरिफाइड गरेको पानी हो यहाँनिर खासमा होइन, एकदम स्वच्छ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदम खोलाको किनार जस्तो होइन, माथि यस्तो धमिलो छिरेको पानी यहाँ चाहिँ एकदम क्लियर भएर चाहिँ निस्किँदो रहेछ, जुन चाहिँ यो के इन्डियन संस्थाले चाहिँ प्युरिफाइड गरेर चाहिँ पानी चाहिँ यहाँ निकाल्नु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ कस्तो क्लियर पानी छ। यो पानी कहाँबाट आएको थाहा छ तपाईँहरूलाई? थाहा छैन? यहाँको पानीले लुगा पनि धुन्छन्? ओके, तपाईँले अझसम्म धुनु त भएको छैन नि होइन? ओके, यो प्लान्टिङबाट चाहिँ प्युरिफाइड भएर निस्किएको पानी हो यो खासमा। माथि देख्नु भएको थियो अघि एकदमै धमिलो पानी प्रवेश भएर अहिले निष्कासनमा चाहिँ यति स्वच्छ देखिन्छ, जुन मुहानबाट चाहिँ मूल फुटेको जस्तो होइन, तपाईँले देख्न सक्नुहुन्छ। सपोज यहाँनिर निकै ठुलो पानी छ यो पनि होइन। यस्तो पनि रहेछ नेपालमा यो बागमतीको किनारहरूमा जति पनि फोहोर पानीलाई घरदेखि आएको पानी जुन ढलहरू यसरी चाहिँ प्लान्टिङ गरेर चाहिँ हामीले चाहिँ अझै बागमतीको किनारलाई चाहिँ, बागमतीको खोलालाई चाहिँ एकदमै नदीलाई चाहिँ सफा गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँ ज्वलन्त उदाहरण तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर कसैले सोचेको थिएन होला सायद यो यस्तो धमिलो पानी होइन, यो फिल्टर नगरेको पानी चाहिँ यता माथि होइन, अनि फिल्टर गरेको पानी यता यसरी चाहिँ प्युरिफाई भएर चाहिँ यसरी बग्दो रहेछ। मैले सोचेको थिएँ कि माथिल्लो तल तल चाहिँ किन पानी सफा आउँछ आजकल जस्तो लाग्थ्यो क्या, यस्तो रहेछ, मलाई थाहा थिएन। अनि आज सर्च गर्नेको टाइममा, अझै सर्च गर्ने र रिपोर्टिङ गर्ने क्रममा चाहिँ मैले यहाँ यसरी यो सोर्सहरू चाहिँ देखेर चाहिँ मैले तपाईँहरूलाई देखाउन प्रयास गरिरहेको छु। तपाईँहरूले चाहिँ यो हेरेर चाहिँ एकदमै सिक्नुहोला र एकदमै सेयर गर्नुहोला यो कुराहरू चाहिँ, किनभने यो असच्चर्य कुरा हो। यस्तो धमिलो पानीलाई चाहिँ कसरी प्युरिफाइड गर्ने भन्ने कुराहरू चाहिँ नेपालमा त सिस्टम छैन जस्तो लागिरहेको थियो मलाई होइन, तर एकदमै सिस्टम रहेछ, एकदम खुसी गर्वको कुरा हो होइन यो। यस्तो यस्तो ठाउँहरू पनि रहेछ काठमाडौँमा, मैले सोचेको थिइनँ। अझै पनि यस्तो यो प्लान्टहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिरहँदाखेरि चाहिँ यो पानी चाहिँ एकदमै प्युरिफाइड हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो एक ठाउँमा यो यता यो गोइसरी क्षेत्रमा चाहिँ यो एक ठाउँ रहेछ यो प्युरिफाइड गर्ने पानी, अनि अरू ठाउँमा चाहिँ मैले खासै देखेको छुइनँ होइन। यो चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ अपरेट गर्दो रहेछ, यताभित्र चाहिँ छिर्नु नदिँदो रहेछ, उताबाट चाहिँ नि अब अलिकति समन्वय गरेर चाहिँ मात्र हामीले चाहिँ छिर्नु पाउने रहेछ भित्र चाहिँ। कुनै टाइम म समन्वय गरेर उहाँसँग चाहिँ कुरा गरेर चाहिँ म यहाँभित्र चाहिँ एक्सप्लोर गर्नेछु। तर यो पानी चाहिँ एकदमै यो केमिकल बास्ना आउँदो रहेछ होइन, केमिकलको गन्ध त आउँदो रहेछ। किन भन्दाखेरि यो पक्कै पनि केमिकल बिना त प्युरिफाइड हुँदैन पानीहरू होइन, केमिकल हालेर प्युरिफाइड गरेर चाहिँ उहाँहरूले यसरी चाहिँ पानीलाई चाहिँ छुटाउनु हुँदो रहेछ होइन। यतिको पानी प्युरिफाइड गर्नु पनि धेरै राम्रो कुरा हो, धेरै आउँदो रहेछ होइन। यो प्युरिफाइड गरेको रहेछ यहाँनिर। तपाईँलाई थाहा थियो त यहाँनिर? थाहा थिएन है? ओके, बहिनीलाई थाहा छ यो कहिले बनाएको? थाहा छैन? हेर्न सक्नुहुन्छ यतातिर प्युरिफाइड नगरेको पानी, यस्तो धमिलो पानीले यस्तो स्वच्छ बनाएर निकाल्ने एउटा मेसिन यहाँनिर चाहिँ रहेछ, जुन ठाउँ चाहिँ यो गोइसरी क्षेत्रमा चाहिँ छ। यसलाई चाहिँ प्युरिफाइड गरेर चाहिँ तल तल चाहिँ एकदमै सफाइ देखिन्छ पानीहरू होइन। ल आजलाई यति नै।
यदि तपाईँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ घन्टी बजाएर चाहिँ जोडिनु होला। यस्तो चाहिँ भिडियोहरू चाहिँ म एक्सप्लोर गरिरहनेछु, एक्सप्लोर गरिरहनेछु सधैँ तपाईँहरू समक्ष। Thank you very much तपाईँहरूलाई।